नमस्कार, स्वागत छ कल कान्तिपुर। आज शनिबारको दिनमा यहाँ सबैजना एकदमै आनन्दका साथ बसिराख्नु भएको होला भन्ने आशाका साथ हामी आइसकेका छौँ। मी निलम एन्ड सुस्ता डार्लिङ।
र निलम र सृजलले चाहिँ हिजो मलाई एक्लै छोडेर चाहिँ म आज एकदमै रिसाइरहेको छु होइन। अनि उसले अब फकाउनको लागि के गर्छ I don't know, but still I am angry.
अब के गर्नु पर्यो हजुरले भनिदिनु पर्यो, म त्यही गर्न तयार छु। ल
नाचिदिने रे।
नाच्न त I'm always ready होइन। ल ठिकै छ, अब मैले एउटा नाच देखाएर मेरो साथीको चाहिँ हुन्छ नि रिस कम हुन्छ भने चाहिँ why not.
ल ठिक छ, अहिले एकैछिनमा है त, त्यसो भए ल ब्रेक गरेर।
ल त है ब्रेकमा है त।
ओके, सो तपाईँहरूको पनि शनिबार एकदमै रमाइलो बित्यो होला र साँझ पनि अब रमाइलो बित्छ होला भन्ने हामीले आशा गरेका छौँ र तपाईँहरू सबैजनाले हामीलाई कल गर्न सक्नुहुनेछ। आज शनिबारको दिन तपाईँहरूको साथ चाहिएको छ हामीलाई र अफकोर्स हरेक दिन चाहिन्छ, तर आज चाहिँ स्पेसली because सबैजनाको छुट्टी छ होला, घरमा बसिरहनु भएको छ होला। अब यता न्यु रोडतिर एरियामा जो जो बसिरहनु भएको छ उहाँहरूले चाहिँ एकदमै हेभी रेनफलको चाहिँ त्यो हुन्छ नि एक्सपिरियन्स गर्नुभयो होला होइन।
एक्सपिरियन्स
सो यही भन्दै तपाईँहरूलाई चाहिँ म कलिङ नम्बर्सहरू दिन चाहन्छु and the calling numbers are 5192002 and 5192003 are our calling numbers. You can call us and talk to us. र हामीसँग चाहिँ दुई तिनवटा भनौँ न रिडल्सहरू छ होइन, क्वेसन्सहरू छ तपाईँहरूको लागि। अब के भन्छ त्यसलाई, गाउँ खाने कथा टाइप्स होइन, गाउँ खाने कथा टाइप्स एकदमै सिम्पल सिम्पल छ, तर तपाईँलाई यो गेममा सहभागिता जनाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ र कलिङ नम्बर्सहरू त भनि नै हाल्यौँ हामीले।
गाउँ खाने कथा।
ट्यान। ओके, सो आज कतिजनालाई अल्छी लागिरहेछ पनि होला अफकोर्स।
त्यही भएर खास शनिबारको दिन हामीले युजली रिडल्स नै गर्नुपर्छ, किनभने अल्छी लागिरहेको बेला अलि उहाँहरूको दिमाग पनि एक्टिभेट गरिदिउँ कि, अल्छी गरेर बसिरहेको दिमाग पनि त्यति एक्टिभेट भएको हुँदैन नि त। सो
सो आजकल त झन् फेरि यस्तो हुन्छ कि फ्राइडे नाइट भन्ने बित्तिकै हुन्छ नि अब विकेन्ड होइन, अब भोलि चाहिँ विकेन्ड हो, अब we have to have that हुन्छ पार्टी एनर्जी भन्ने हुन्छ। अनि त्यसपछि पार्टी जान्छ, कति साथीहरूसँग भेट्छौँ हामी र घरमै बस्दाखेरि पनि अलिकति बेरसम्म चाहिँ हामीले आफ्नो फ्यामिलीलाई चाहिँ टाइम दिन्छौँ नि त, ए ल भोलि शनिबार त अनि अलिकति यस्तो अबेर बेलासम्म चाहिँ हामी सुत्न सक्छौँ भन्ने कुराहरू भइरहेको हुन्छ। त्यही भएर शनिबार चाहिँ अलिकति हुन्छ नि लेजी नै भइरहेको हुन्छ क्या हामी होइन त। So be active and try calling us र कलिङ नम्बर्सहरू रहेको छ 5192002 and 5192003। र अहिले एकैछिनमा म फेसबुकमा पनि तपाईँहरूको कमेन्ट्सहरू पढ्ने नै छु because we are live on Facebook too.
Facebook too.
So यही भन्दा अब आज अन this डेटको कुरा गरौँ न त होइन।
Yes.
So let's begin with on this date. आजको दिनमा चाहिँ के के भएको थियो त? र 1857मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ टिमोथी एल्डर भन्ने चाहिँ एकजना के अरे पर्सन हुनुहुन्थ्यो, उहाँले चाहिँ एनवाईको चाहिँ पेटेन्ट लिनुभएको थियो अरे होइन, I mean like एनवाईबाट हुनुहुन्थ्यो र उहाँले चाहिँ टाइप सेटिङ मसिनको चाहिँ पेटेन्ट लिनुभएको थियो अरे उहाँले चाहिँ।
And moving forward, 1995 15th August चाहिँ the movie Seven भन्दा त्यसमा चाहिँ 7 नम्बर पनि लेटर पनि युज गरिएको छ होइन, the title of the movie आजको दिनमा चाहिँ रिलिज भएको थियो।
लेटर पनि।
अनि त्यसमा चाहिँ हेभी स्टार कास्टको हुनुहुन्छ होइन, त्यसमा चाहिँ अब starring Morgan Freeman, Brad Pitt, Kevin Spacey. अब तपाईँले अब अनुमान लाउन सक्नुहुन्छ मुभी नहेरेको छ भने चाहिँ कि अब यस्तो हेभी स्टार कास्ट हुँदा मुभी पक्कै पनि इन्ट्रेस्टिङ छ होला, किनभने चाहिँ the movie is all about crime thriller रहेको छ मुभी चाहिँ। सो त्यही माथि यस्तो यस्तो एकदमै फेमस एन्ड ट्यालेन्टेड एक्टर्सहरू भएको मुभी पक्कै पनि इन्ट्रेस्टिङ होला नै।
यस, र अब आजको दिनमा चाहिँ के के भएको थियो भन्ने कुरा तपाईँहरूलाई जानकारी दिनै हाल्यौँ हामीले। र अहिलेको लागि चाहिँ let's begin with birthday wishes होइन। र आज चाहिँ अब जसको बर्थडे रहेको छ उहाँहरू सबैजनालाई चाहिँ ह्याप्पी बर्थडे भन्दै चाहिँ we would like to show you some pictures जसको चाहिँ आज बर्थडे रहेको छ। You guys are celebrating your birthday with the celebrities. र let's talk about Prince Harry, उहाँको पनि आज बर्थडे रहेको छ। र अब we can't अब फर्गेट लाइक हुन्छ प्रिन्स ह्यारीलाई चाहिँ अब उहाँको एकदमै जुन चाहिँ त्यो वेडिङ भएको थियो हुन्छ नि, that was the अब अर्लिएस्ट मेमोरी भनौँ न होइन, royal wedding.
है। royal wedding भनेपछि Always special, मान्छेले फ्यान्टासाइज गर्छ अब त्यो देशको राजाको कस्तो, राजकुमारको कस्तो बिहा हुन्छ होला भनेर।
yes.
सो लेटली चाहिँ हामीले यसो सम्झिरहेको आफ्टर प्रिन्स विलियम्स चाहिँ उहाँकै बिहाको चाहिँ एकदमै परिचर्चा रहेको थियो। उहाँको बिहा चाहिँ he actually married celebrity Meghan Markle. उहाँ चाहिँ एक्टर, अमेरिकन एक्टर हुनुहुन्थ्यो अनि उहाँले चाहिँ उहाँसँग बिहा गर्नुभएको थियो। सो त्यो चाहिँ एउटा अझ एकदमै हुन्छ नि अट्र्याक्सन पोइन्ट के ल ठिक छ, त्यो त उहाँ चाहिँ अब ब्रिटिसको राजकुमार हुनुहुन्छ भन्दा त्यो त छँदैछ त्यो पाटो, प्लस उहाँले चाहिँ उहाँ कुनै पनि एउटा राज संस्थाको अब छोरीसँग बिहा नगरेर एक्चुअली अप्ट फर हुन्छ नि, सेलिब्रिटी हो तर अब एउटा रोयल फ्यामिलीको कम्पेरिजनमा एउटा नर्मल बिङ नै भन्न मिल्छ।
एट्र्याक्सन थियो। या नर्मल होइन। र अब इट्स अब सबैजनाले चाहिँ अब बच्चादेखि नै एकदमै हुन्छ नि, जहिले पनि ड्रिम गरिरहेको हो नि त अब केटीहरूले, मेरो प्रिन्स चार्मिङ आउँछ अनि त्यसपछि मलाई बिहा गरेर लिएर जान्छ भन्ने कुरा।
प्रिन्स चार्मिङ
सो उहाँको चाहिँ त्यो एउटा ड्रिम चाहिँ एकदमै ड्रिम कम ट्रु नै भयो के।
है, साँच्चै मान्छेले त्यही सपना देख्नुपर्छ पुरा हुन्छ भनेर यही लाइफमा देखिन्छ भन्थ्यो नि, त्यो चाहिँ साँच्चै नै रहेछ क्या।
त्यही भएर आज गएर म फेरि सुत्नेवाला छु र एकदमै हुन्छ नि सपना देखेको देखेँ गर्नेवाला छु रे।
कुन चाहिँ राजकुमारको फोटो हालेर के सिरानी मुनि?
होइन, ठिकै छ, मेरो राजकुमार मैले पाइसकेँ, it's okay रे।
Okay, yeah, next side. Okay guys, moving forward with आज चाहिँ बर्थडेको लिस्टमा चाहिँ रहनु भएको छ Tom Hardy, the actor, American actor. उहाँको बारेमा कुरा गर्दा चाहिँ उहाँको मुभी जुन चाहिँ मैले हेरेर उहाँको चाहिँ मलाई एकदम मन परेको मुभी चाहिँ म्याड म्याक्स फ्युरी रोड भनेर कतिजनाले हेर्नु भएको छ होला, मलाई आशा छ कतिजना हेर्नुभयो। त्यो मुभी चाहिँ एकदमै इन्ट्रेस्टिङ छ, एक्सन मुभी होइन, त्यसमा चाहिँ he is the lead actor अनि एकदमै उहाँको त्यो मुभी चाहिँ सो इन्ट्रेस्टिङ।
ओके, सो अर्को सेलिब्रिटी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, सी is a writer होइन, नोभलिस्ट हुनुहुन्छ र बेस्ट सेलर नोभलिस्टको पनि अब प्राइज पाइसक्नु भएको थियो उहाँले होइन। र उहाँ हुनुहुन्थ्यो, ए नट हुनुहुन्थ्यो, but she is dead already होइन।
Yes.
तर पनि अब आज चाहिँ उहाँ जन्मिनु भएको थियो, उहाँको बर्थडे चाहिँ अब सेलिब्रेट गर्छ होला उहाँको फ्यामिली मेम्बर्सहरूले। So she is none other than Agatha Christie. So सबैजना जो जसले चाहिँ अब आज बर्थडे मनाइरहनु भएको छ, तपाईँहरू सबैजना थाहा नै पाउनु भयो होला आज कसको कसको बर्थडे रहेको थियो भनेर। So with that, on this date र बर्थडे विसेसहरू पछि चाहिँ let us welcome our callers हुन्छ नि, र कलर्सहरूले चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ। अब चाहिँ you can start dialing and the calling numbers are 5192002 and 5192003 are our calling numbers. We have some questions, आफै लेखेको क्वेसन्सहरू होइन
अनि सुस्ता, बिफोर मुभिङ फरवर्ड आजको हाम्रो रिडल्सको कन्टेन्टमा होइन, एउटा सिरियस नोटमा चाहिँ म आजको डेटमा चाहिँ केही थप्न चाहन्छु। आज 15 सेप्टेम्बर हामीले भर्खर कुरा गऱ्यौँ वर्ल्ड वाइड के के भएको थियो, कसको कसको बर्थडे रहेको थियो भने। अब नेपालको कन्टेक्समा कुरा गर्नुपर्दा चाहिँ आजको डेटमा चाहिँ नेसन वाइड नै एउटा प्रोटेस्ट र्याली भइरहेको छ होइन, जुन चाहिँ तपाईँहरू धेरैजनालाई पनि थाहा छ होला।
भइरहेछ।
निर्मलाको निम्ति न्याय भनेर एकदमै त्यो ह्यासट्याग चलिरहेछ, एकदमै भाइरल भइरहेछ सोसियल मिडियामा, justice for Nirmala hashtag, hashtag rage against rape भनेर तपाईँले देखिराख्नु भएको छ होला। चारैतिर अहिले सोसियल मिडियामा चलिरहेको छ अनि देशभरि नै ठाउँ ठाउँ विभिन्न ठाउँ ठाउँ विभिन्न समयअनुसार चाहिँ अहिले जुन अहिलेको कन्ट्याक्समा यो पहिले पनि चलि नै आइरहेको टपिक हो, तर अहिलेको कन्ट्याक्समा चाहिँ जुन चाहिँ 1.5 महिना अगाडि चाहिँ कञ्चनपुरको महेन्द्रनगरमा चाहिँ जुन चाहिँ घटना घटेको थियो, जुन चाहिँ निर्मला पन्त एउटा 13 वर्षीय बालिकाको चाहिँ रेप भएर हत्या भएको, त्यसको अगेन्स्टमा चाहिँ न्याय पाउनको निम्ति चाहिँ 1.5 महिना अगाडिदेखि चलिआएको प्रोटेस्ट अहिलेसम्म पनि उहाँको फ्यामिलीले चाहिँ न्याय नपाइराख्दा अहिले चाहिँ नेसन वाइड नै त्यो प्रोटेस्ट भइरहेको छ। सो मलाई आशा छ कि हामी सबैजनाले यो एकदमै एकदमै सेन्सिटिभ टपिक हो, हामी फिमेल भएर मात्रै कुरा गरिरहेको होइन, just for being our family एउटा ह्युमन को लागि नै एउटा अति नै इनह्युमेन एक्ट हो।
यस
सो यसको लागि चाहिँ हामी सबै लागिराख्नुपर्छ होइन। So I hope, we hope you from Call Kantipur team कि निर्मला पन्तको फ्यामिलीलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ जस्टिस पाओस् अनि यस्तो एकदमै जघन्य अपराधको लागि चाहिँ हाम्रो सरकारले चाहिँ केही न केही एउटा ठुलै नै एउटा सजाय चाहिँ घोषणा गर्नुपर्छ।
यस, अब के अरे भनिन्छ नि होइन, अब जस्तै अब फेसबुकमा अब मिम्सहरू बनाउँदाखेरि जुन चाहिँ एउटा के अरे इन्स्टेन्ट एउटा रुल निकालिसकेको थियो हुन्छ नि, के अरे अब जो जसले चाहिँ अब त्यस्तो मिम्सहरू निकाल्छ तिनीहरूलाई चाहिँ अब एकदमै कडा सजाय दिनेछ या त हुन्छ नि अब पक्रिनेछ भन्ने कुरा जुन चाहिँ एकदमै एकदमै इन्स्टेन्ट त्यो एउटा रुल निकालेको थियो होइन।
यस।
त्यस्तै खालको रुल एउटा हुन्छ नि महिला, not just के अरे गर्ल्सहरू, रेप भनेको हुन्छ नि मेललाई पनि हुनसक्छ, फिमेललाई पनि हुनसक्छ। We are not just talking about female होइन। र यो एउटा जुन चाहिँ रेप भइरहेको छ यो चाहिँ हुन्छ नि it's like a huge huge thing, जुन चाहिँ कुरा चाहिँ अब हुन्छ नि ए आफ्नो फ्यामिलीलाई नपरिन्जेलसम्म चाहिँ कसैले पनि बुझ्न सक्दैन होइन। तर अब यो कुरा चाहिँ अब it's been like 1.5 year भइसक्यो, I mean month भइसकेको छ होइन।
month.
अहिलेसम्म पनि त्यो के अरे मान्छेलाई केही पनि गरेको पनि छैन, त्यो न्याय नै पाएको छैन भन्दाखेरि चाहिँ it's really sad to hear that के होइन।
त्यही त नि, अब यस्तो यो कुनै अब हुन्छ नि एउटा मानव जातिलाई नै खास भन्यो भने यो क्राइम भनेको मानव जातिलाई नै एउटा कलङ्क हो कि कुनै पनि मान्छेलाई यस्तो चाहिँ अब भोग्नु नपरोस् यस्तो सिचुएसन चाहिँ। सो हामी मान्छे भएर नै जो मानव जातिप्रतिको जुन यस्तो एकदमै जघन्य अपराध भइरहेको त्यसको लागि पनि एउटा फ्यामिलीले 1.5 महिना कुर्नुपर्छ, भएन भनेर नेसन वाइड नै त्यसको प्रोटेस्ट भएर हेल्प लिनुपर्छ भन्दा चाहिँ कुन ठाउँमा चाहिँ हामी उभिरहेको छौँ, हाम्रो ल चाहिँ कुन ठाउँमा चाहिँ उभिरहेको छ भनेर एउटा क्वेसन मार्क आउँछ सबैजनालाई।
यस,
एन्ड we hope कि यसको चाहिँ छिटोभन्दा छिटो चाहिँ निष्कर्ष निस्कियोस् अनि जुन चाहिँ अपराधी छ उसलाई छिटोभन्दा छिटो चाहिँ सजाय चाहिँ पाउनु पर्यो।
पाउनु पर्यो। ओके, सो यही भन्दै हामीसँग कलर हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो हेलो, कुर्दा कुर्दै जानुभयो।
हेलो,
हेलो हेलो, नमस्ते,
नमस्ते हजुर।
हजुरको शुभ नाम?
म प्रितम कुँवर हजुर, कैलालीबाट।
ओके प्रितमजी, आज शनिबारको दिन के गर्दै हुनुहुन्छ त हजुर?
हजुर, यतिकै टिभी हेरेर बसिरहेको हजुरहरूको प्रोग्राम, हजुरहरूलाई हेर्दै।
ओके, हामीलाई नै हेर्दै हुनुहुन्छ। सो अब आज चाहिँ अलिकति रमाइलो गरौँ भनेर सोचिरहेका थियौँ, तर जुन चाहिँ यो नेसन वाइडै एउटा हुन्छ नि एउटा कुराहरू निस्किरहेको छ, जस्तै अब पहिला पहिला पनि हुन्थ्यो होला, रेप केसेसहरू हुन्थ्यो होला होइन, तर त्यति साह्रो अब मिडिया धेरै नभएको कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ सबै चिजहरू चाहिँ आफूमा नै लुकाएर राखेको कारणले गर्दाखेरि चाहिँ त्यति साह्रो त्यस्तो समाजमा फैलिएको थिएन होइन, त्यो न्युजहरू चाहिँ हामीले सुन्न पाएका थिएनौँ।
हजुर।
तर अहिले चाहिँ हुन्छ नि हरेक दिन के हरेक पासिङ डेज चाहिँ हामीले यस्तो न्युजहरू हामीले सुनिरहेका छौँ। यसको बारेमा तपाईँलाई के भन्न चाहनुहुन्छ त?
पक्कै नै एउटा विकृति हो। अहिले पछिल्लो समयमा चाहिँ तपाईँले देखिराख्नु भएको छ बलात्कारदेखि लिएर हत्यासम्मका भएका होइन, ती कुराहरू दिनानुदिन बढ्दै गइरहेको छ। किनभने अब हाम्रो एउटा देशको नै कानुन फितलो भएको सायद कारण हुनसक्छ मलाई लाग्छ है। हो हजुर हजुर।
हजुर, सो अब यस्तो यस्तो भनिन्छ नि त होइन, अब जस्तै के अरे महिलालाई अब कसैले रेप गर्छ, रेप अटेम्प्ट गर्छ या त मोलेस्ट गर्छ भने चाहिँ हुन्छ नि महिलाको जुन चाहिँ त्यो ड्रेसअपदेखि लिएर हुन्छ उहाँ ऊ चाहिँ कति के अरे अब भन्छ नि त होइन, बेलुका बेलुका काम गरिसकेपछि अफकोर्स त्यस्तै नै हुन्छ, बेलुका बेलुका हिँड्यो भने त्यस्तै नै हुन्छ, यसो छोटो कपडा लगायो भने यस्तै नै हुन्छ भन्ने कुरा जुन चाहिँ हामीले रिजन्सहरू हामीले सुनिरहेका हुन्छौँ होइन, त्यो रिजन्सहरू चाहिँ तपाईँलाई के लाग्छ?
हेलो, सुन्नुहुँदैछ?
त्यो रिजन्सहरू चाहिँ सही हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। त्यस्तो कुनै पनि कुराहरूमा होला कतिपय केही कुरा हुनसक्छ। एउटा छोटो कुरा कपडाको कुरा गर्नुभयो, यो कुराहरू किनभने पक्कै विकृति चाहिँ हो त्यो कुरा होइन। तर उहाँले चाहिँ अट्र्याक्सन यता त्यो कारणले बलात्कार भएको, रेप भएको भन्ने कुरा चाहिँ मलाई लाग्दैन। किनभने अब केटै मान्छे म पनि हो होइन, कतिपय कुरामा एउटा मैले पनि भन्न चाहेको भन्न खोजेँ के भने अब निर्मलाकै कुरामा थियो, निर्मला पनि अब मेरै छिमेकी जिल्ला भएको एउटा कञ्चनपुर हो होइन।
हजुर
उहाँसँग अहिलेसम्म उहाँको बारेमा चाहिँ धेरै कुराहरू मैले पनि फेसबुकमा अपडेट गरिरहेको छु। आज माइतीघर मण्डलादेखि त्यहाँसम्मको कुराहरू भइरहेको छ। आज त्यसै भर एउटा प्रदर्शन गर्ने जुन कुरा थियो, तर यहाँ भन्यो नि त यहाँभित्रमा जति यो कुराहरू छ, यो छोटो कपडा लगायो अनि राति घुम्यो, बेलुका चाहिँ यसो घुम्दाखेरि यो कुरा छैन नि त, यो कुरा हो भन्ने कुरा छैन। तर उहाँहरूको जो छ नि एउटा कानुन, मेन कुरो चाहिँ कानुन फितलो भएको, यहाँ चाहिँ कार्यान्वयन हुनुपर्ने जुन एउटा छ नि त। अब सायद अब हुन त कतिपय अब अग्रज अब दिदीहरू हुनुहुन्थ्यो, अब साथीहरू पनि हुनुहुन्छ होला, उहाँहरूले कतिपय टिभीहरूमा अब यस्तो पत्र पत्रिकाहरूमा आफ्नो कुराहरू राखिराख्नु भएको छ, फाँसीको लागि एउटा कुराहरू गरिराख्नु होइन।
हजुर
र उहाँहरूले भन्नुहुन्छ अब कानुनविदहरूले प्लस अब मिडियाको अब जान्ने बुझ्ने ठुलो मान्छेहरूले चाहिँ भन्नुहुन्छ होला, उहाँहरूले चाहिँ के अरे कानुन अब नेपालमा चाहिँ अब फाँसी अन्तर्राष्ट्रिय सन्धि अनुसार चाहिँ उहाँहरूले चाहिँ सिग्नेचर गरेको छ अरे, त्यो हिसाबमा चाहिँ फाँसी हुँदैन अरे। मैले चाहिँ सुन्नमा आएको छु कि मैले सुनेअनुसार चाहिँ भारतमा पनि त्यस्तै थियो अरे होइन। तर उहाँको प्रदर्शन पछाडि चाहिँ एउटा जुन फाँसीको लागि नियम बनायो त्यस्तै नेपालमा पनि हुनुपर्ने, त्यो मात्रै छैन। तर त्योभन्दा अगाडि नै एउटा आजीवन कारावासको जुन कुरा छ होइन, त्यहीलाई नै एउटा कार्यान्वयन हुन सकेको छैन भने अब एउटा सामान्य कुरा हेर्नुहोस् तपाईँ, 2 महिनासम्म एउटा रेप चल्छ, रेपको कुरा हुन्छ, 2 महिनासम्म एउटा अपराधी नसमात्न सक्नु भनेको ठुलो विडम्बना, एउटा दुःखको कुरा
हजुर
त्यही त।
हो।
हजुर
अनि त्योभन्दा पछाडि एउटा गलत मान्छेलाई अब दिलीप सिंह विष्ट भन्ने एउटा जुन छ मानविक एउटा मानसिक असन्तुलन भएको व्यक्ति होइन, उहाँलाई चाहिँ अब त्यसरी समात्नु, अब यो भित्रमा धेरै चलखेलहरू छ हुनसक्छ।
हजुर हजुर
अब बचाउको लागि अब संरक्षण नै दिन खोजेको एउटा सरकारले, मेरो पनि एउटा अलिकति मैले बुझाइबाट चाहिँ त्यस्तै लाग्छ कि मलाई चाहिँ।
हजुर। किन भनेपछि अब महिलाहरूले चाहिँ निर्धक्क जीवन बिताउन पाउनु पर्यो कि किनभने हामीलाई अब यस्तो घटना घट्छ अनि घटना घटिसकेपछि कुनै पनि अपराधीलाई पक्रिन यति टाइम लाग्छ भनेपछि हामीले एउटा डर पलाउँछ कि मनभित्र, पछि गएर इनकेस हाम्रो फ्यामिलीमा पनि त्यो कुरा घट्यो भने त यस्तै हुने रहेछ नि त भनेर झन् मान्छेमा डर त्यो स्टार्ट भइरहेछ कि।
एकदम एकदम हो। एउटा राष्ट्रपति नै एउटा राष्ट्रपति नै हाम्रो विद्यादेवी भण्डारीजी हुनुहुन्छ, महिला अब होइन,
हजुर
हजुर।
उहाँले पनि अहिलेसम्म एउटा कुरा 2 महिना हुन थालिसकेको थियो, बोल्नु भएको थिएन। भर्खरै अस्ति एउटा चिल्ड्रेन डेको दिनमा एउटा कुरा निकाल्नु भएको थियो, होस् अब एउटा कुराहरू होइन, तर ढिलै भए पनि बोल्नु भयो। तर बोलेको उहाँहरूले ढिलै बोलेको मात्रै यो कुराहरू हुँदैन कि एउटा जुन अपराधी हो, सच्चा एउटा जुन छ त्यो मान्छे अब निर्दोषलाई नफसाएर एउटा जुन अपराधी नै हो त्यसलाई चाहिँ एउटा कानुनी दायराभित्र ल्याउनु पर्यो होइन।
हजुर हजुर हजुर।
हजुर।
अनि
अब एउटा कुरा निर्मलाको मात्रै यो कुरा रहेन कि निर्मला त एउटा यहाँभित्र एउटा पात्र मात्रै हो होइन।
हजुर पक्कै पनि।
यही ठाउँमा मैले भन्न चाहेँ, मेरै एउटा नगरपालिका गौरीगङ्गा नगरपालिका भन्ने छ, यहीँभित्रमा पनि एकजना माया विक भन्ने तपाईँले सुन्नुभयो होला।
हजुर।
अनि त्यो माया विक भन्ने उसलाई पनि त्यस्तै तरिकाले 3 दिन पछाडि एउटा सडिएको अवस्थामा अब रेप भएको थियो उसको पनि होइन, 3 दिन पछाडि चाहिँ लास पाइएको थियो। अनि त्योभन्दा पछाडि तपाईँको गेटा, सायद गेटा हुनसक्छ, त्यो ठाउँमा यही कञ्चनपुर र कैलालीभित्रमै हेर्ने हो भने तपाईँको 4-5 वटा भन्दा बढी केस 1-2 महिनाको अन्तरालमै भएको छ यस्तो कुराहरू होइन।
हजुर।
अब मैले के भनौँ, यहाँको समग्र अब एउटा केन्द्रदेखि लिएर प्रदेशसम्म अहिले त सरकारै सरकार छन्। अब निर्मलाको बुवाहरू मम्मीहरू स्थानीय सरकारमा पनि अब न्याय नपाउँदा अहिले केन्द्रसम्म पुग्नुभयो।
हजुर
बिचरा उहाँले जुन कुरा यहाँ भयो उहाँमाथि जति अब हुन्छ नि त, एउटा अलिक पहुँच भएको मान्छे भयो त अहिलेसम्म त्यो कुरा कहाँसम्म पुगिसक्थ्यो होला।
त्यही त।
हजुर।
उहाँहरूले एउटा हुँदाखेरि पनि अब त्यही दुर्घटना त्यो हुँदाखेरि पनि अब आन्दोलनले गर्दा एउटा सन्नी खुना भाइ भन्ने उहाँको मृत्यु भयो होइन। त्योसम्म चाहिँ अब त्यही पहुँच नभएको मान्छे बिचरा उहाँहरू छ। अब जुन कुराहरू थियो अब जति पनि प्रमाणहरू छ पहिलेको पुलिसहरूलाई सोधे खोज्यो भने पुग्छ भन्ने कुरा थियो। एसएसपी अब जुन विष्ट थियो उसले नै अब यो कुराहरू चलाइरहेको भन्ने कुरा छ होइन।
हजुर। अब हामी आशा गर्छौँ कि होइन, जुन अब यो आन्दोलन भइरहेछ, जुन न्यायको माग भइरहेछ, आन्दोलन भन्दा पनि हामी त्यसलाई त्यस्तो भन्न चाहन्छौँ कि छिट्टै निर्मलाको फ्यामिलीलाई चाहिँ न्याय पाओस्, होल अब महिला जातिलाई नै न्याय पाओस्।
यस्तो केसमा एकदम एकदम हो
किन भनेपछि निर्मला जस्ता धेरै थुप्रै अरू पनि छन् जसमाथि चाहिँ यस्तो जघन्य अपराध भएको छ, जसको सुनवाई पनि भएको छैन। अनि हामी आशा गर्छौँ कि यसको प्रति चाहिँ एउटा कडाभन्दा कडा सजायको चाहिँ घोषणा हुनेछ र आगामी दिनमा चाहिँ यस्तो चाहिँ अब घटना चाहिँ नघटोस् भन्ने आशा गर्छौँ।
हो एकदम एकदमै।
अनि तपाईँले कल गरिदिनु भयो, तपाईँको कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एउटा कुरा सुन्नु न, एउटा कुरा सुन्नु
हजुर हजुर।
हजुर
न।
हजुर।
मैले तपाईँहरूसँग धेरै दिनदेखि बोल्न खोजिरहेको थिएँ होइन, फोन चाहिँ लागिरहेको थिएन,
हजुर।
हजुर
फर्स्ट टाइम हो म चाहिँ। र मैले तपाईँहरूको कार्यक्रम एउटा दाइ आउनुहुन्छ नि उहाँको, तर तपाईँको नाम चाहिँ त्यति याद रहेन होइन, तर म तपाईँहरूको हेर्छु जति कुरा छ नि मलाई एकदमै मनपर्छ कल कान्तिपुर यो कार्यक्रम।
हजुर
हजुर।
अनि ठिक छ, म आउँदो दिनमा अझ फोन लगायो भने सम्पर्क गर्ने कोसिस गर्नेछु तपाईँहरूसँग।
हजुर।
हजुर, धेरै धेरै धन्यवाद है त।
हस् हस्, thank you.
By.
ल, बाई। ओके, सो के अरे, we are talking about a really भनौँ न हार्ड टपिक, जुन चाहिँ कतिजना मान्छेहरूलाई चाहिँ अब यसलाई चाहिँ अलिकति बेसी नै के अरे हाइप दिइरहेको हो कि भन्ने कुराहरू पनि हामीले सुन्नमा आइरहेका छौँ हुन्छ नि।
Yes, पक्कै पनि।
यस्तो कुराहरूलाई चाहिँ किन धेरै हाइप दिइरहेको, किन यति धेरै मान्छेहरू चाहिँ यति धेरै चाहिँ भनौँ न आवेशमा आइरहेको भन्ने कुराहरू पनि आइरहेको छ होइन। त्यसै फेसबुकहरूमा we can सी लाइक हुन्छ स्टेटमेन्ट्सहरू लेखेको बेलामा पनि त्यति बेला पनि कमेन्ट्सहरू गरिरहेको हुन्छ कतिजना मान्छेहरूले।
हजुर। अह
म त्यति बेला यो कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो एकदमै सेन्सिटिभ कुरा हो होइन। त्यो सेन्सिटिभ कुरामा चाहिँ हुन्छ नि कमेन्ट गर्दाखेरि पनि जस्ट फर्स्टमा चाहिँ just think about your family हुन्छ नि, आफूलाई पनि त्यो ठाउँमा राखेर हेर्नुहोस् कि तपाईँले त्यो कमेन्ट गर्दाखेरि are you like literally हुन्छ नि giving it in a really joke way, जोकिङको वेमा लिइरहनु भएको छ कि यो कुरालाई चाहिँ अलिकति हुन्छ नि सिरियस वेमा चाहिँ लिनुपर्ने चाहिँ अहिले वे आइसकेको छ कि टाइम आइसकेको छ होइन। र अब जस्तै अब अस्ति पनि हामीले अब कति धेरै अब कमेन्ट्सहरू पढिरहेको हुन्छ, हामीले फेसबुक लाइभमा पनि हामीले कमेन्ट्सहरू पढिरहेका थियौँ।
अह
व्यक्तिको नाम चाहिँ मलाई याद भएन होइन, तर के अरे हामीले अब जब हामी ड्रेस लगाएर आउँछौँ, जब हामी के अरे ल यत्रै लेन्थकै कुरा गरौँ न त होइन, my leg is showing होइन, बट स्टिल उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ यो चाहिँ विकृतिको के अरे एउटा के अरे ऊ हो अरे के प्लान हो, वे हो अरे होइन, यस्तै गरेर चाहिँ रेप के अरे निम्त्याउँछ अरे के मान्छेहरूले चाहिँ हुन्छ नि हामीले चाहिँ यस्तो यस्तो कपडाहरू लगायो भने चाहिँ रेप निम्त्याउँछ भन्ने कुरा चाहिँ उहाँले जसरी भन्नुभएको थियो होइन।
वेद।
I really want to ask him a question or everybody जसले चाहिँ अहिले लाइभ हेरिरहनु भएको छ होइन, त्यसो भए हुन्छ नि यस्तै लुगाहरू लगाएर राति राति हिँडेर हुन्छ नि जुन चाहिँ यो वेमा हामी के अरे प्रेजेन्ट भइरहेको छ त्यो वेले गर्दाखेरि हुन्छ नि रेपलाई निम्त्याउँछौँ भने चाहिँ होइन, 9 महिनाको बच्चालाई जब के अरे आफ्नै हुन्छ नि घरबाट उठाएर लिएर गइसकेपछि रेप गरेर के अरे मरेको अवस्थामा हामी पाउँछौँ होइन? 13 वर्षको नानीलाई चाहिँ जब रेप गरेर मरेको अवस्थामा हामी पाउँछौँ भने चाहिँ how can you say that हुन्छ नि यस्तो लुगा लगाएर चाहिँ यो रेप भएको हो भन्ने कुरा क्या।
एन्ड इभन बुर्का लगाएको महिलाको पनि रेप भएको हामीले कुराहरू सुनिरहेको हुन्छ। सो स्टिल तपाईँ भन्न चाहनुहुन्छ कि लुगाले नै हो एउटा जुन चाहिँ अब त्यो यस्तो अपराधलाई चाहिँ निम्त्याउँछ भने लुगामा नै तपाईँले सबै कुरा फोकस राख्नुहुन्छ भने, जस्तै सुस्ताले भने जस्तै एउटा 9 महिनाको बच्चाको एउटा बुर्का लगाएको महिलाको चाहिँ रेप हुन्छ भनेपछि स्टिल तपाईँ त्यही कुरामा चाहिँ बसेर चाहिँ यो कुराको चाहिँ हुन्छ नि डिफेन्ड गर्नु चाहिँ होइन, लुगाले नै सबै कुरा निम्त्याउँछ, सो त्यही भएर चाहिँ सोबर ड्रेसअप चाहिँ गर्नुपर्छ अरे। टाइम एन्ड अगेन चाहिँ यो क्वेसन चाहिँ आइरहेको हुन्छ। सो यही कुरालाई चाहिँ अब let's see हाम्रो कलरले चाहिँ के भन्नुहुन्छ। Let's talk with him. ओह, hello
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 hello hello
Hello,
hello,
hello.
सुनिया छैन?
हजुर हजुर,
हजुर भर्खरै मात्रै सुन्यौँ हामीले।
ए, मैले अघिदेखि नै सुनेर अघिदेखि कराइरहेको, अलिक स्वर भासिया छ। म छवि रमण अधिकारी, सिनामङ्गलबाट।
स्वागत छ तपाईँलाई,
हजुर
हजुर,
स्वागत छ तपाईँलाई।
छविजी,
ए धन्यवाद छ।
र छवि चाहिँ अब के अरे यताउताको कुरा नगरौँ आज होइन, रमाइलो त अब जहिले नै भइ नै रहेको हो, तर आज चाहिँ अब एउटा सिरियस टपिकमा हामी कुराहरू गरिरहेछौँ होइन।
ल
अब रिडल्सहरू लिएर आएका थियौँ, तर I don't think this is the perfect time to के अरे टक अबाउट it होइन। तर अहिले चाहिँ let's talk about जुन चाहिँ अहिले यो सिनेरियो भइरहेछ, तपाईँले हेरि नै रहनु भएको थियो होला, त्यही भएर तपाईँले कल गर्नुभयो।
हजुर,
यो विषयको बारेमा तपाईँलाई के भन्नु छ त?
अब जुन घटनाक्रमहरू धेरै भएका छन्, बलात्कार, अपहरण अनि हत्या श्रृङ्खलाबद्ध रूपमा, तर कञ्चनपुरको निर्मला काण्ड जुन छ त्यसले चाहिँ यो देशको शिर निहुराएको छ।
हजुर
नेपाली भनेर गर्व गर्ने ठाउँ पनि गुमायो, विदेशीहरूले पनि तिमीहरूको देश कस्तो यस्तो पनि हुन्छ भन्न थालिसके होइन।
हजुर
अब यो अचम्म के लागिरहेको छ भने राज्य सत्ता नै अपराधी संरक्षणमा लागेको देखिन्छ, जुन कुरा खेदजनक छ, जुन हामीले आशा र अपेक्षा गरेको भन्दा विपरीत भएको छ।
हजुर
एउटा चेली जो मेरो प्रत्यक्ष चिन्जानको चेली पनि होइनन्, न मेरो छिमेकी हुन् होइन, तर उनी नेपालकी छोरी हुन्।
हजुर
तिनीमाथि जुन तरिकाको अपराध जन्य क्रियाकलाप भयो, हत्या भयो, त्यो सुरुवाती चरणदेखि जस्तो तरिकाले त्यसलाई ढाकछोप गर्ने खेलहरू देखिए, अब त्यो सबै अहिले उदाङ्गो भइसकेको छ होइन।
हजुर।
त्यसमा सिङ्गो प्रहरी सङ्गठन अलिकति मौनता साधेर बस्नु अनि गृह प्रशासनदेखि लिएर नेपाल सरकार समेत अलिकति कुनै न कुनै हिसाबले चाहिँ अपराधी संरक्षणमै लागेको लागेको जस्तो आभास हुनु भनेको यो दुःखजनक कुरो छ, खेदजनक कुरा छ।
हजुर
मलाई के लाग्छ भने यो सत्तासीन दलका नेताहरूले 5 वर्ष पछाडि फेरि चुनाव आउँदैन भन्ने ठाने के हो, तर नेपालको संविधान अनुसार 5 वर्ष पछाडि फेरि चुनाव आउँछ।
हजुर
म
अब चुनाव र यो के अरे पोलिटिकल इस्युजहरू भनेको त एउटा ठाउँमा छ होइन, तर हामीले चाहिँ भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब कुनै एउटा अपराधीले अपराध गर्छ होइन, अब जस्तै प्रहरीहरू भनेको त अब हाम्रो सुरक्षाको लागि हो नि त होइन, जब के अरे त्यही प्रहरीबाट नै हामीले त्यो सुरक्षित के अरे वातावरण नै पाउँदैनौँ हामीले होइन, त्यो सुरक्षा पाउने त्यो वे नै पाउँदैनौँ भने चाहिँ अब हामी कहाँ जाने त?
हो अब यस्तो छ, प्रहरी लगभग 2054 सालदेखि भनौँ या अब बिग्रेको चाहिँ यो ध्वस्त पारेको चाहिँ यो बहुदल आएदेखि हो।
हजुर
जुन पार्टीको नेतृत्वको सरकार बन्छ त्यही पार्टीको के अरे भातृ संस्थाको रूपमा चाहिँ रूपान्तरण गर्ने काम भयो।
हजुर
सरुवा मेरो मान्छेलाई, बढुवा मेरो मान्छेलाई, अनि पैसाको लेनदेनमा यो यावत कुराहरू छन् होइन। अनि नेपालमा जति पनि भ्रष्टाचारजन्य क्रियाकलाप हुन्छन्, अपराधिक गतिविधि हुन्छन्, सबै कुनै न कुनै रूपमा प्रहरीको संलग्नता र प्रहरीको संरक्षण भइरहेको र त्यसको अझ राम्ररी संरक्षण भनेको राजनीतिक वृत्तले गरेको सबैलाई थाहा भइसकेको छ।
हजुर।
अब यहाँ कुरो के आउँछ भने प्रहरी हाम्रो रक्षक हो।
अनि हजुर
अब प्रहरीले त एउटा स्लोगन बनाएको छ, प्रहरी हाम्रो साथी भनेर, प्रहरी मेरो साथी भनेर होइन र।
हजुर
तर त्यो यहाँ कस्तो चुक भइसक्यो भने प्रहरी भन्नाले यो अपराध र राजनीतिले मितलायो र त्यसको बिचमा चाहिँ खेल्ने ठाउँ प्रहरी बनिदियो र प्रहरी अहिले अब यो विश्वास गर्न लायक रहेन, किनभने म अन्यायमा परेँ या म मारिएँ, तर मेरो परिवारले चाहिँ अब त्यो मार्ने पक्षका मान्छेहरू कुनै नेताका आफन्त या राजनीतिक दल निकटस्थ भइदिएको अवस्थामा या पैसा जति पनि चाहिँ बेहोर्न सक्ने अवस्थाको मान्छे भइदियो भने अब मेरो परिवारले न्याय पाउँछ भन्ने कुरामा चाहिँ म ढुक्क रहन सकिनँ।
हजुर हजुर
यो भनेको नेपाल प्रहरीको लागि धेरै ठुलो घाटाको विषय हो, किनभने समाज, यसले गर्दाखेरि समाज तितर बितर हुन सक्छ, समाज उच्छृङ्खल हुन्छ, मान्छेले प्रहरीले के गर्छ र भनेर आफै कानुन हातमा लिन सक्छन्।
हजुर
यसले त व्यवस्था, यो व्यवस्थालाई पनि घात गर्छ।
हजुर, पक्कै पनि।
हजुर।
अनि एउटा प्रश्न, अब कुनै पनि अपराधको छानबिनको निष्कर्षमा निस्किनुको एउटा अब त्यो अपराधको अब प्रकृति हेरेर टाइम लाग्ने नलाग्ने त्यो हामी सबैलाई थाहा नै भएको कुरा हो होइन। तर अब यस्तो जघन्य अपराध रेप अनि त्यसपछि चाहिँ मर्डर भनेपछि त यो यस्तो जघन्य अपराधको लागि यति धेरै टाइम लिनुपर्ने त लाग्नुपर्ने नै थिएन जस्तो लाग्छ हामी सबैजनालाई है।
यस्तो छ। म यसमा के छ भने जस्तो निर्मला प्रकरणमा जुन हत्या गरेको ठाउँ भनेर चाहिँ पत्ता लाग्यो नि, त्यो बेलादेखि त प्रहरीले त त्यसलाई रेड
हजुर
ढाक ठोक्यो।
त्यसलाई त घेराबेरा गरेर त्यहाँ त अनुसन्धानमा संलग्न भन्दा कोही पनि जानै नपाउने हामीले कयौँ ठाउँमा देखाएको छौँ नि प्रत्यक्ष।
हजुर
त्यो त हेर्नु जान जान त्यो चाहिँ अपराधी बचाउनलाई नै त्यो प्रमाणहरू नष्ट गर्ने काम भएको कुरा त यो त अब घाम जस्तै छर्लङ्ग भइसकेको छ। यो त के छ भने नि पब्लिकले जस्तो एकछिन
अब के अरे यो सबै कुराहरू त सबैजनालाई थाहा नै छ होइन छविजी?
कञ्चनपुरवासीले यो यहाँ शङ्का छ, यो मान्छे पक्राउ परेको मान्छे होइन भन्दा भन्दै पनि जबरजस्ती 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 फर्जी मान्छे उभ्याइरहेको।
हजुर।
अब अहिले हेर्नुहोस् न, तपाईँलाई त्यो अपराध अनुसन्धान शाखामा खटिएर गएका माथि नै अनुसन्धान सुरु गर्नुपर्ने अवस्था आयो भनिसकेपछि त यहाँ त न्याय सिद्धियो, प्रशासनको हविगत सबै देखियो। अब त हेर्नुहोस्, तपाईँ र म सुरक्षित तबसम्म छौँ जबसम्म अपराधीको नजरमा हामी पर्दैनौँ।
हजुर, त्यही भनेको। अब जस्तै के अरे यो कुराहरू अब हामीले अब फेसबुकहरूतिर हुन्छ नि, अब न्युजहरूतिर त हामी सबैजना थाहा नै पाएका हौँ होइन। र अब चाहिँ के हामीले गर्न सक्ने कुरा चाहिँ या त हुन्छ नि अब जुन चाहिँ न्याय पाउनको लागि चाहिँ गर्न सक्ने कुराहरू चाहिँ के के हो जस्तो लाग्छ तपाईँलाई?
अहिले तत्काल न्याय पाउन सक्ने अवस्था केही पनि छैन। किन भन्नुहुन्छ भने न्यायको लागि प्रयास गराउने प्रशासन हुन्छ,
हजुर
हजुर।
न्याय दिलाउने काम अदालतको हुन्छ, अनि पार्टीको नेताको खल्तीबाट नाम निकालेर नियुक्ति दिएका मान्छेहरूबाट तपाईँ न्यायको कल्पना गर्न सक्नुहुन्छ? यो देश लथालिङ्ग भताभुङ्ग भइसक्यो, यो केही होइन, मियो बिनाको दाईँको परिणाम हामी देख्दैछौँ। त्यसैले गर्दा सकेसम्म आफू बच्नपट्टि लाग्नु नै उत्तम हुन्छ। कतै कुनै तरिकाले पनि तपाईँ न्याय पाउँछु भनेर अब आश नगर्नुहोस्। सबै संरचना ध्वस्त भइसकेको छ, कहाँबाट न्याय पाउने सम्भावना देख्नुहुन्छ? अब त्यही निर्मलाको प्रकरणमा तपाईँ अब जसको डिएनए अहिले टेस्ट भनिरहेको छ, कथम कदाचित मेल खायो भने त बेग्लै कुरा हो, तर त्यो छानबिन जसले त्यो टेस्ट गर्छ नि त्यो मान्छेलाई डर त्रासमा राखिन्छ कि राखिँदैन, कुनै प्रभावमा पारिन्छ पारिँदैन।
हजुर
नेपाल हो बाबा, नेपालको कानुन दैव जानुन त हाम्रा पूर्वजले चलाएको चलन अहिले त झन् चरितार्थ हुँदैछ नि।
हजुर
त्यसैले गर्दाखेरि हेर्नुहोस्, यो त अब उनी कुनै एउटा अदृश्य शक्ति आएर ठ्याक्कसँगले यो अपराधी हो, यो ठ्याक ठ्याक कारवाही गर्ने आफै त्यो हिसाबको केही देख्यो भने मात्रै हो। यसले के गर्छ भने नि एउटा यो लुकी छिपी बसेका कुनै के अरे त्यो गिरोहहरू हुन्छ नि, हो त्यस्ताले चाहिँ अब बढावा पाउने अवस्था आउँदैछ कि यो चाहिँ साह्रै घातक हुँदैछ।
हजुर।
यो देश न्याय पाउने सम्भावना कसैको पनि छैन। यदि प्रहरीभित्र तपाईँ माथिल्लो पदमा कोही आफ्ना आफन्त हुनु पर्यो, कोही मन्त्री या सांसद तपाईँको या मेरो हुनु पर्यो, अनि चाहिँ बेग्लै कुरा हो। होइन भने आज हेर्नुहोस् निर्मलाका लागि मेचीदेखि महाकाली आज सडकमा आएको छ, खोइ त नतिजा कहाँबाट आउँछ नतिजा?
तर हजुर
किनभने सबै मेटाइसकिएको छ, अब कोतरेर आउँछ। तपाईँ एउटा कुरो याद गर्नुहोस् अन्तिममा, म धेरै अब समय लिन्न। मदन भण्डारी काण्ड जुन दासढुङ्गा काण्ड भनेर चर्चित छ, एमाले त्यति बेला त हत्या भनौँ, अहिले राष्ट्रपति दुईचोटि उहाँको श्रीमती हुनुहुन्छ, के अरे सरकारमा उहाँका पार्टीका मान्छेहरू पुग्नु भएको छ, त्यो हत्या कि अपराध खै त? दरबार काण्ड त्यत्रो भयो, तपाईँ हामीलाई थाहा यहीँ थियौँ नि त, सबैले यस्तो भयो भन्ने त सुन्यौँ नि त होइन?
हजुर।
त्यो बारेमा छानबिन खोइ? सुशील कोइराला मर्नुभन्दा अगाडि उनको टाउकोमा चोट लागेको रगत धब्बाहरू देखिएको थियो, छानबिन खोइ? त्यसले गर्दाखेरि हेर्नुहोस्, यो पनि त्यत्तिकै तैचु मैचु पार्न खोजिएको थियो। तर कहिलेकाहीँ के हुन्छ भने कोही मान्छे यस्तो ग्रह लिएर जन्मेको हुन्छ, उसले आफ्नो मृत्युलाई त्यत्तिकै यो कुकुर मराइ हुन दिँदैन। त्यसले गर्दाखेरि अहिले तपाईँलाई पुरा देशलाई पोलेको छ, उनको आत्माले देशलाई पोलिरहेकी छिन्, त्यो आत्मा आज सडकमा पोखिरहेको छ।
हजुर
त्यो कुरा कसले महसुस गर्ने भन्नुहोस् त?
हजुर।
हजुर।
लाज हुँदैन सरकारलाई?
तर छविजी,
जसले अनुसन्धानमा ढाकछोप गरे हो त्यो।
त्यो मान्छेलाई त केही दिनभित्रैमा के अरे कस्टडीमा लिएर हतकडी लगाएर आवश्यक छानबिन त अर्को टिम पठाएर गर्नु पर्थ्यो।
हजुर।
सारा प्रमाण मेटिन्जेलसम्म तैचुप मैचुप पब्लिकले थाहा भएर पब्लिक सडकमा आउँदा गोली हान्छ सरकारले, त्यस्तो पनि हुन्छ।
सो छविजी, तर अझ पनि हामी आशावादी छौँ, किन आशा भन्ने कुरा चाहिँ छोड्नु हुँदैन, किन भनेपछि 1.5 महिना लाग्यो, तर अझ पनि केही आशा भएर नै यत्रो देश नै पुरा त्यो कुराप्रति लागि परेको छ। हामी आशा गर्छौँ कि पक्कै पनि निर्मला पन्तको परिवारले नै चाहिँ न्याय पाउनेछ भनेर।
तर निर्मलाको परिवारले मात्रै होइन, अबको यो न्याय अब जुन प्राप्त भयो भने यो सिङ्गो देशले न्याय पाएको ठहरिन्छ क्या।
हजुर
त्यो त
हजुर हजुर
हजुर हजुर हजुर हजुर
राष्ट्रियकरण भइसक्यो मुद्दा, होइन र?
हजुर हजुर
त्यो चाहिँ अब सरकारले बेलामा सोचोस् र हामी हाम्रो विश्वास टुटाउने काम नहोस्।
हजुर।
विश्वास कायम यदि जनताको रहेन भने यो सरकार त के व्यवस्था पनि रहँदैन। अब हामीहरू त भोग्दै आएका छौँ त, 46देखि त हामीहरूले पनि देखाएका छौँ नि त, होइन र? त्यहाँसम्मको अवस्थामा पुग्छ भन्ने मलाई पनि कतै कतै त्रास लाग्दैछ।
Okay, so thank you very much छविजी, तपाईँले आज हामीसँग कुराकानी गरिदिनु भयो।
हस् हस्
सो नेक्स्ट टाइम पनि हामी कुराकानी गर्दै गर्छौँ है त।
हस्, नमस्कार।
हस् त, bye bye.
हस्, Bye.
And this is a really sensitive topic we are talking about today होइन। र अब जस्ट एकजनाको मात्रै कुरा होइन, कति धेरै कुराहरू हाम्रो अगाडि आइसकेको छ हुन्छ नि। हामी पनि बाटोमा हिँड्दाखेरि अब कोही मान्छेले हामीलाई जिस्काएर हिँड्यो भने पनि हुन्छ नि, we have to like त्यो फाइट नगरिकन we have to stop there only कि, किनभने चाहिँ ए त्यो मान्छेले पछि के गर्ला होइन, त्यो हामीसँग त्यो भनौँ न अब गार्ड गर्ने केही कोही चिज कोही मान्छे नै छैन भन्ने कुरा चाहिँ अब हामीले थाहा पाइसकेको छ, त्यो एउटा महसुस पनि भइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ every girl who are हुन्छ नि वकिङ अराउन्ड लाइक फ्रिली, अहिले जसरी हामी हिँडिरहेका छौँ त्यसरी चाहिँ कहिले पनि हिँड्न सक्दैन होला कि जबसम्म चाहिँ यो न्याय पाउँदैनौँ या त हुन्छ नि एकदमै एउटा हार्ड डिसिजन मेकिङ चाहिँ गर्दैन होला यो गभर्मेन्टले।
यस यस।
सो अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकपछि फेरि फर्केर आउने नै छौँ on Call Kantipur. Welcome back again. We are still in conversation about the topic जहाँ चाहिँ अब एउटा देशभरि नै एउटा एकदमै सनसनी खबर भइसकेको छ, जब चाहिँ 1.5 महिना होइन 1.5 महिना लागिसकेको छ एउटा हत्यारालाई खोज्नको लागि। र अब एउटा मात्रै टपिक होइन, यो निर्मलाको मात्रै के अरे कुरा होइन, कतिजना चेलीहरूले चाहिँ आफ्नो ज्यान गुमाएको छ होइन, कतिजनाले चाहिँ यही कुरामा चाहिँ भनौँ न आफ्नो लाइफै दिनु परेको थियो नि त।
त्यही त, लाइफभन्दा ठुलो कुरा के नै हुन्छ र?
सो र त्यो कुरामा पनि अहिलेसम्म पनि यस्तो के अरे हुन्छ नि रुल्स एन्ड रेगुलेसन नै निकालेको छैन होइन। Not just about अब टुडे आजको मात्र कुरा होइन कि अब पहिला पहिला पनि अब कति धेरै कुराहरू हामीले सुन्नमा आएका थियौँ। जस्तै अब यो रेप मात्र होइन कि रेपभन्दा अगाडि जुन चाहिँ के अरे एकचोटि एकदम धेरै नै भएको थियो नि एसिड के होइन, एसिड अट्याक्सहरू यति धेरै भएको थियो, त्यो कुरा त्यो त्यति बेला पनि त्यति साह्रो रुल्स एन्ड रेगुलेसन्सहरू त्यति साह्रो कडा बनाएको थिएन।
एसिड अट्याकहरू,
त्यहाँदेखि नै हुन्छ नि त्यो के अरे स्टेजदेखि नै एउटा भनौँ न न्याय पाउनको लागि एउटा हुन्छ नि कडाभन्दा कडा सजाय दिनेछौँ है, यस्तो अपराधीहरूलाई चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँदेखि नै लेख्न थालेको भए चाहिँ अहिले चाहिँ जब हुन्छ नि 21st century के जब कि हुन्छ नि मेल एन्ड फिमेल are हुन्छ नि गोइङ इक्वली, अनि त्यसपछि हुन्छ नि कति धेरै कुराहरू हामीले हुन्छ नि अब आशा गरिरहेका छौँ कि ए हामी चाहिँ एकदमै राम्रोसँग गर्न सक्छौँ है, हामी पनि के अरे पुरुषसँग चाहिँ के अरे खुट्टामा खुट्टा मिलाएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ जब हामीले गरिरहेका छौँ होइन, त्यो कुरामा चाहिँ अगाडि बढिरहेका छौँ, त्यति बेला चाहिँ आएर चाहिँ यस्तो कुराहरू सुन्नमा आउँदाखेरि चाहिँ हामी 100 वर्ष भनौँ न होइन पछाडि फर्किसकेका छौँ जस्तो लाग्छ क्या अहिले चाहिँ।
त्यही भने झन् अगाडि बढ्नुपर्ने कुरामा त्यही माथि अब ठिक छ, एउटा इक्जाम्पल लिउँ होइन, धेरै वर्ष केही वर्ष अगाडि इन्डियामा पनि यस्तै एउटा केस भएको थियो दिल्लीमा होइन। त्यतिखेर पनि इन्डियन गभर्मेन्टलाई पनि अब त्यो अपराधीहरूलाई चाहिँ कस्तो सजाय दिने, के सजाय दिने भनेर टाइम लाग्यो। तर स्टिल उहाँहरूले ल यो चाहिँ यिनीहरू चाहिँ अपराधी हो भनेर चाहिँ मान्छेहरूको अगाडि, सिटिजनहरूको अगाडि ल हामीले चाहिँ पक्रे, तर उहाँहरूलाई चाहिँ कस्तो खाले सजाय दिने भन्नेमा चाहिँ टाइम लागेको थियो। तर अहिलेको सिचुएसनमा चाहिँ अपराधी नै पक्रिँदैन भनेपछि चाहिँ ल एन्ड अर्डर चाहिँ कतिको कमजोर छ भन्ने हामीलाई फिल भइरहेको छ।
कहाँ गइरहेछ?
एउटा डर पनि हाम्रो मनभित्र पलाइरहेको छ कि इनकेस हाम्रो लाइफमा केही यस्तै यस्तै घटना, यस्तै नभए अरू घटना पनि घट्दा चाहिँ हाम्रो ल एन्ड अर्डरले हामीलाई चाहिँ कतिको सपोर्ट गरिरहेको छ, यस्तो विक ल एन्ड अर्डरले कतिको सपोर्ट गर्छ, कतिको चाहिँ हामीलाई जस्टिस दिन्छ भन्ने कुरा एउटा क्वेसन मार्क प्लस एउटा डर पनि हाम्रो मनमा पलाइरहेको छ। सम्पूर्ण नेपाली सिटिजनहरूलाई नै यो डर चाहिँ फिल भइरहेको जस्तो चाहिँ मलाई चाहिँ लाग्छ as being a Nepali citizen. जुन चाहिँ सिचुएसन हामीले अहिले भोगिरहेका छौँ, देखिरहेका छौँ आफ्नै अगाडि, यस्तो कति धेरै घटनाहरू थियो, हामीले थाहै नपाएको घटनाहरू पनि थियो होला, तर अहिले चाहिँ यो घटनाले चाहिँ एकदमै झकझकाइरहेको छ कि।
यस, र अहिलेको लागि चाहिँ कलर लिइहालौँ र उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो।
हेलो।
हेलो, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
अरुण दाहाल प्रकाशपुरबाट।
अरुणजी।
हजुर।
ओके, सो आज हामी के टपिकमा कुराकानी गरिरहेछौँ थाहा छ तपाईँलाई?
मैले अहिले भर्खर हेरेको, अहिले लाइन पनि थिएन नि, भर्खर हेर्दाखेरि चाहिँ अनि यता निर्मलाहरूको बारेमा कुरा गरिराख्नु भएको थियो, अनि मैले phone गरेँ।
It's not just Nirmala, Nirmala जस्तै अरू चेलीहरू पनि हुनुहुन्छ होइन। अब चेली मात्रै कुरा नगरौँ, अब पुरुषहरूकोमा पनि अब यस्तो मोलेस्टेसन्सहरूदेखि लिएर रेपहरू पनि भइरहेको हुन्छ, तर हामीले चाहिँ अब धेरै चाहिँ अब फिमेलहरूको मात्रै सुनिरहेका छौँ, त्यो कारणले गर्दाखेरि चाहिँ हो होइन।
हजुर।
So what do you think, like यो रेपहरू भइरहेको या त हुन्छ नि अब रेप गरेर जुन चाहिँ मर्डरहरू भइरहेको छ, ज्यानै गुमाउनु परिरहेको छ, त्यो कुरा त्यो चाहिँ हुन्छ नि किन चाहिँ भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर।
रिजन चाहिँ यो पर्टिकुलर यो रिजनले गर्दाखेरि चाहिँ यस्तो भइरहेको होला भनेर।
सर्वप्रथम त यो भनौँ न चेतनाको कमीले नै भनौँ होइन, यो एउटै मान्छेलाई समानताको रूपले आँखाले नहेरेर पनि यो भएको होइन।
हजुर।
हजुर।
सबै त यौनाङ्ग नै सबै कुरा होइन नि त होइन।
हजुर।
अब मान्छेले किन समानता ल्याएन, किन उनीहरूमा चेतना नै भएन जस्तो लाग्छ क्या मलाई। किनभने अहिले यो 2075मा सबैभन्दा बेसी बलात्कार भयो जस्तो लाग्यो क्या मलाई चाहिँ।
हजुर।
हजुर हो।
सबैभन्दा बेसी न्युजहरूमा प्रायः हेर्नुपर्छ, एउटा एक दिनको एउटा न्युजमा पोखरामा एउटा भयो अरे, भरे कञ्चनपुरमा एउटा भयो अरे भन्ने आउँछ क्या। मान्छेहरूमा चेतना नै कमी भएर होला। अनि त्यही माथि पनि अनि यो भनौँ न अहिले हाम्रो देश नेपालमा यो यौनको कुरा अझै पनि भनौँ न खुलेर रूपले बोल्ने चलन छैन अहिले पनि।
हजुर।
त्यो पनि हो, त्यो एजुकेसन चाहिँ हामीले स्प्रेड गर्न नसकेर हो कि जस्तो लाग्छ मलाई।
त्यो स्प्रेड भन्नाले पनि don't you think like law and orders अलिकति स्ट्रिक्ट रुल्समा चाहिँ निस्केको भए, ल एन्ड अर्डरले चाहिँ हुन्छ नि एउटा ए यस्तो अपराधीहरूलाई चाहिँ होइन एकदमै यो कडा सजाय दिन्छौँ हामी भनेर I mean like भनेको भए चाहिँ यो अपराधहरू चाहिँ एकदमै धेरै कम हुन्थ्यो भनेर।
स्योरली स्योरली स्योरली
त्यो मान्छेलाई कस्तो भयो भने चाहिँ, अपराधीहरूलाई चाहिँ कस्तो भयो भने ल म एकछिन यस्तो गरौँला रे, अब ल मेरो पावर छ, अरू केही छ, मैले यताबाट म अलि मेरो त्यो सबै सबुतहरू मैले मेटाउला रे, त्यसपछि चाहिँ म त फुस्किहाल्छु नि भने त्यो एउटा ल एन्ड अर्डरप्रतिको त्यो डर, एउटा पनिसमेन्ट पाउँछु भन्ने डर नै रहेन कि भन्ने एउटा क्वेसन मार्क पनि छ।
यस हो
किनभने चाहिँ तपाईँले भनिहाल्नुभयो every month within few months हामीले त्यो रेपको केसेसहरू सुनिरह हुन्छौँ होइन।
हो। हजुर।
सो यसको चाहिँ अब के भन्न सकिन्छ भन्नुहोस् न, अब जनचेतनाको पनि हो पक्कै एउटा कुरा हो।
Law and order strict हुनुपर्छ। गभर्मेन्टले भनौँ न ल एन्ड अर्डर चाहिँ भने धेरै स्ट्रिक्ट बनाउनुपर्छ। डेथ पेनाल्टी समेत हान्न सक्नुपर्छ क्या, किनभने यो रेप केस भनेको चोरी डकाइती हत्या भन्दा धेरै ठुलो केस हो होइन।
हजुर हो, पक्क हो, त्यही भन्न खोजेको।
अनि यो अनि डेथ पेनाल्टी हान्दा पनि यसलाई कुनै असर पर्दैन क्या मान्छेको। ह्युमन राइट्स गयो भन्छ, तर त्यो बलात्कारीले कत्रो ह्युमन राइट्स चाहिँ हनन गरिरहेको छ।
त्यही
हो हजुर, त्यही त, त्यो कतिको अमानवीय अपराध हो भन्नुहोस् न।
किनभने
ल ठिक छ, हाम्रो ल एन्ड अर्डरले भन्ला रे कसैलाई फाँसी दिनु त्यो ह्युम्यानिटीको अगेन्स्टमा छ भनेर, तर कसैको चाहिँ ज्यानै जाने गरेर त्यसरी चाहिँ कुनै अपराध गरिन्छ, त्यो चाहिँ कतिको चाहिँ अमानवीय एक्ट हो त्यो चाहिँ।
ह्युमन राइट्स।
त्यहाँ त्यो निर्मला हत्याकाण्ड मात्र होइन, अरूमा पनि हेर्नुहोस् त, त्यहाँ दुईवटा अपराध भइरहेको छ, एउटा बलात्कार पनि भइरहेको छ, अर्को हत्या पनि भइरहेको छ। अनि त्यो दुईवटा ठुलो कि अब त्यहाँ उयो फाँसी दिने ठुलो भन्नु त, त्यो दुईवटा ठुलो हो नि त।
त्यही त।
हामीले अब त्यो अलिकति कम भने बरु त्यो डेथ पेनाल्टी हान्न सक्यो भने गभर्मेन्टलाई मेरो तर्फबाट चाहिँ के रिक्वेस्ट छ भने, यदि स्ट्रिक्ट ल बनाउन चाहनु, यदि यो बलात्कारलाई घटाउन चाहनुहुन्छ भने यो ठुलो पद उयो नगरिकन हामीले एउटा ल चाहिँ स्ट्रिक्ट बनाउनुपर्छ क्या हाम्रो कन्ट्रीले।
हजुर।
त्यही त। अब जस्तै के अरे रेप केसको मात्रै कुरा नगरौँ, अब पहिला पहिला चाहिँ अब एक्सिडेन्ट हुँदाखेरि पनि नि त होइन, जस्तै अब एक्सिडेन्ट भयो अरे, कोही मान्छे चाहिँ बाँच्यो अरे, तर के अरे त्यो मान्छेको चाहिँ जबसम्म ऊ एकदमै राम्रो हुँदैन होइन त्यति बेलासम्म
हजुर हजुर।
हजुर
चाहिँ खतरा दिनुपर्छ भन्ने जुन चाहिँ के अरे रुल निकालेको थियो। अनि त्यसपछि त हुन्छ नि के अरे मर्डरै गर्यो भने त कति रुपियाँ मात्रै तिरेर हुन्छ नि, कति अब सर्टेन अमाउन्ट मात्रै तिरेर अनि पछि के अरे कति वर्ष मात्रै जेलमा बसेर
त्यही त, सर्टेन अमाउन्ट
हजुर हजुर
निस्किँदाखेरि चाहिँ it will be fine भन्ने कुरा थियो नि त। सो त्यस्तै खालके अलिकति हुन्छ नि यो रुल्स एन्ड रेगुलेसन चाहिँ अलिकति लुज भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ होइन एकदमै धेरै नै यो अपराध गर्नमा चाहिँ माहिर हुँदै आएको
हजुर
हो भने त्यो डराउँदै नडराउने
जस्तो लाग्छ क्या मलाई।
हो
भइसक्यो कि जेल जाने भनेको सजाय
अँ
हजुर।
भोग्ने भन्ने कुराको उनीहरूलाई भनिन्छ नि, मामा घर गयो भन्छ नि जेल जानुलाई।
अँ
सो त्यस हजुर।
यो लमा चाहिँ नि दिदी यहाँ सुन्नु न, लमा चाहिँ यो थोरै त्यो जुन रिजन हुन्छ नि, जुन रिजनको कारणले चाहिँ मान्छेहरू त्यही ललाई चाहिँ पल्टाइदिन सक्छ क्या। जस्तै अब अवस्था हेरेर कारवाही गरिने छ अनि कुन अवस्थामा छ भनेर त लमा लेखिएको हुन्छ नि।
हजुर।
अपराधीलाई त कारवाही गर्ने त अवस्था सवस्था किन हेर्ने होइन? यहाँ सुन्नु त, त्यही अवस्थालाई पल्टाएर मान्छेहरूले चाहिँ फेरि अनि ललाई पनि पल्टाइदिन्छ।
त्यही भनेको।
जस्तै उदाहरणको लागि कुनै मान्छेले कसैलाई बलात्कार गर्यो अरे, अनि त्यसको एभिडेन्स भेटिएन, तर एभिडेन्स भेटिएन, यो के भन्छ अपराधी चाहिँ पत्ता लाग्यो भने यो मान्छे, जस्तै अब अहिले निर्मलाकै कुरा गर्दाखेरि डिएनए मिलेन भनेर गरियो नि, तर सबैलाई थाहा हो नि त यसले गरेको भन्ने त प्रायः सबैलाई प्रश्न आइसक्यो नि त।
हजुर।
तर किन मौन छ होइन सरकार?
हजुर।
अवस्था हेरेर मान्छेहरूले अब अवस्था हेरेर चाहिँ त्यो ललाई पल्टाउने काम चाहिँ नगर्दा कस्तो बेस हुन्थ्यो।
त्यही त। Okay, so thank you very much Arunji, तपाईँले हामीसँग कुराकानी गरिदिनु भयो। सो नेक्स्ट टाइम पनि तपाईँसँग कुराकानी गर्ने अवसर पाउँछ होला है त।
हजुर
आजको लागि छुट्टिन्छौँ।
हजुर हुन्छ, धन्यवाद।
Okay, bye bye.
By.
So यही कुराहरू गर्दैछौँ अझ पनि हामी र तपाईँले अझ पनि हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र यही भन्दै एउटा छोटो कमर्सियल ब्रेकपछि फेरि फर्केर आउने नै छौँ।
स्वागत छ कल कान्तिपुरमा। अनि आज यदि तपाईँहरूले हाम्रो एपिसोड हेरिराख्नु भएको थियो भने चाहिँ आज हामीले कुरा उठाएको थियौँ जुन चाहिँ देशव्यापी नै कुरा उठेको एउटा कुरा हो, त्यो हो निर्मला हत्याकाण्ड अनि निर्मलाको निम्ति न्याय भनेर। अनि त्योभन्दा पनि महिला जातिमाथि नै जुन बारम्बार एउटा जघन्य अपराध हुन्छ रेप भनेर, त्यसको बारेमा चाहिँ हामी कुरा गरिरहेको थियौँ। अनि हाम्रो कलेजहरूले पनि आफ्नो कुरा राखिदिनु भयो। कति कुरा उहाँहरूको हामीलाई एकदमै ठिक लाग्यो होइन, कसरी चाहिँ हाम्रो चाहिँ अब ल एन्ड अर्डरले चाहिँ सपोर्ट गर्नुपर्छ यो क्राइमको अगेन्स्टमा चाहिँ कसरी चाहिँ उहाँहरूले चाहिँ काम गर्नुपर्छ भनेर।
र यही भन्दै अब आज समय त सकिसकेको छ, तर पनि हुन्छ नि जुन चाहिँ यो कुराहरू भइरहेको छ त्यो कुराहरूले गर्दाखेरि चाहिँ we are not safe भन्ने कुरा चाहिँ अब हामीले थाहा पाइसकेका छौँ। हामीले चाहिँ अब अघि छविजीले भन्नुभएको जस्तै ल एन्ड अर्डरमा त अब केही पनि छैन, तर आफूले चाहिँ आफूलाई पनि प्रोटेक्ट गर्नुपर्छ अबदेखि चाहिँ भनेर भन्नुभएको थियो होइन। र अब कतिजनाले चाहिँ अब कतिवटा कुराहरूमा कमेन्टहरू गरिरहेको हुन्छ, ड्रेसअपहरूदेखि लिएर हुन्छ नि हरेक कुराहरूमा चाहिँ कमेन्ट गरिरहेको हुन्छ। त्यो कुराहरूमा पनि अब त्यो कुराहरूलाई पनि मध्यनजरमा राखेर चाहिँ if you think that हुन्छ नि यो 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 कुराले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ, यस्तो रेपहरू अटेम्प भइरहेको छ है भन्ने कुराहरू चाहिँ तपाईँलाई लाग्छ भने चाहिँ you can हुन्छ नि कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, हामीलाई मेसेज पठाउन सक्नुहुनेछ र हामी चाहिँ त्यो रिड आउट गर्ने नै छौँ र we will be discussing about this in some other day too.
Yes.
र यही भन्दै आजको लागि चाहिँ जान चाहन्छौँ। Bye, take care and yes, love you all.
Bye. Hello, lovely people. This is me, Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.